You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। पुनः मैले तपाईलाई देखाएको थिएँ यो मेरो घरमा चाहिँ दर्शक महानुभावहरू हेर्नुहोस्, यसबाट चाहिँ मौरी चाहिँ भागिरहेको अवस्था थियो दर्शक महानुभावहरू। र मौरी पनि एकदम थोरै छ सङ्ख्या, एक दुई मुठी मात्रै छ दर्शक महानुभावहरू। मौरी चाहिँ हेर्नुहोस्, र यिनीहरूले चाहिँ गृह त्याग गर्ने एकदमै कोसिस गरिरहेको छ दर्शक महानुभावहरू। र म चाहिँ अब यसलाई चाहिँ थप ट्रिटमेन्ट भनौँ न, यो घारलाई चाहिँ मजबुत गर्नको लागि, बलियो बनाउनको लागि दर्शक महानुभावहरू, तल चाहिँ मेरो हाइप छ भनौँ न, अर्को हाइपबाट चाहिँ म त्यसलाई चाहिँ थप चाहिँ म बच्चा र महसहित भएको चाहिँ एउटा चाहिँ म भनौँ न फ्रेमै दिन्छु। त्यसमा चाहिँ अब मौरी पनि भएको एउटा चाहिँ समायोजन जस्तै हो दर्शक महानुभावहरू, त्यो कार्य गर्छु ताकि यो भविष्यमा चाहिँ गोला चाहिँ मौरी गोला चाहिँ मजबुत होस् भन्ने हेतुले यो कार्य गर्न गइरहेको छु। किन भन्दाखेरि यसमा चाहिँ थप मौरीको गोलामा चाहिँ भनौँ न यहाँ चाहिँ रानी छ, त्यसले गर्दाखेरि रानीलाई पनि मैले चाहिँ माया मार्न सकिनँ, मौरीलाई चाहिँ उड्न पनि दिइनँ मैले, अथवा गेट चाहिँ क्विन गेट चाहिँ अलरेडी लागेको थियो, माया मार्न सकिनँ दर्शक महानुभावहरू। र सम्भव भएसम्म चाहिँ हामी बिकिपरहरूले चाहिँ यो कार्य पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता। यो सन्देश जाओस् सबै बिकिपरमा चाहिँ भन्ने, हामीले चाहिँ एक दुई मुठी भए पनि मौरी बचाउ अभियानमा हामी लाग्नुपर्छ भन्ने मान्यता दर्शक महानुभावहरू। र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला, साथ दिनुहुन्छ भन्ने अपेक्षाको साथ मेरो यो कार्यलाई चाहिँ म अगाडि बढाउन चाहन्छु है त दर्शक महानुभावहरू। म चाहिँ यो घारमा चाहिँ म भनौँ न एउटा चाका चाहिँ म लगाइदिन्छु तलबाट, किनभने यो यति कमजोर छ क्या दर्शक महानुभावहरू। तपाईँलाई मैले देखाइहालेँ होइन, अब चाहिँ कोलोनी पहिल्यैदेखि कमजोर कमजोर थियो, अब यो भाग्ने कोसिस पनि धेरै गरेको हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ म अब चाहिँ भनौँ तलबाट चाहिँ अर्को घारको चाका भनौँ न, महसहितको बच्चा महसहितको चाका म लगाइदिन्छु। यसलाई चाहिँ कोलोनी स्ट्रङ गर्ने एउटा माध्यम मात्रै हो दर्शक महानुभावहरू है त। यो चाहिँ एउटा अब हामीले यसो गर्नुपर्छ भन्ने हो। कोलोनी स्ट्रङ बनाउनको लागि हेर्नुहोस् के के गर्नुपर्छ हामीले, हेर्नुहोस् दर्शक महानुभावहरू। यसलाई चाहिँ म तल लाँदैछु। अब एकछिन चाहिँ यिनीहरू अब चाहिँ बाहिर चरणमा गएको हुन्छ, त्यो वापस आउनु लागि यहाँ रणब हुन पर्छ एकछिन, त्यही पनि यसो गर्नुपर्छ हामीले क्या। र दर्शक महानुभावहरू, म चाहिँ यसमा मौरीको घारलाई चाहिँ थप मजबुत बनाउन सकौँ भन्ने मेरो चाहिँ धारणा हो। यसलाई चाहिँ म अब यहाँनिर चाहिँ यहाँ थोरै भएको मौरीलाई चाहिँ बचाउने एकदमै प्रयास गरिरहेको छु दर्शक महानुभावहरू। तपाईँले पनि यो कार्य गर्नुहोस्, यो कार्य गर्नुहोला। हजुर सबैलाई म अनुरोध गर्न चाहन्छु, समायोजन गर्ने तरिका यही हो। हामीले यसरी सहज तरिकाले समायोजन गर्न सकिन्छ है त दर्शक महानुभावहरू। हेर्नुहोस् यस्तो अवस्था छ त दर्शक महानुभावहरू, हेर्नुहोस् यहाँ मौरी जम्मा यति मात्रै सङ्ख्या हेर्नुहोस्, थोरै छ क्या, यति थोरै छ क्या मौरी हेर्नुहोस्। अब यहाँ मौरीलाई चाहिँ म यता साइड लगाउँदैछु दर्शक महानुभावहरू। यसरी चाहिँ अब मैले लगाइसकेँ, साइड पनि लगाइसकेँ। समायोजन एकदमै सजिलो तरिका हो यो चाहिँ, यसरी चाहिँ। तर मौरी चाहिँ के हुनुपर्छ भन्दाखेरि यहाँको मौरी उता, उताको मौरी यता, यताको मौरी उता, उताको मौरी यता, भन्नुको अर्थ एक्सचेन्ज जस्तो क्या, एक्सचेन्ज जस्तो त हुनु भएन है दर्शक महानुभावहरू। फेरि त्यो भयो भने चाहिँ फेरि काम बिग्रिन्छ। त्यसले गर्दाखेरि यो कार्य हामीले गर्नुपर्छ। र अहिले म एकछिन यसलाई यसरी म छोपिदिएँ यसलाई एकछिनको लागि। र अर्को म घारको माथि मेरो घारको मौरी चाहिँ यता लगाउन गइरहेको छु म। अब यहाँ समायोजन गर्छु, म लगाइन्छु है त दर्शक महानुभावहरू। हेर्नुहोस् यस्तो छ अहिलेको अवस्था। तल दुलो चाहिँ हुनु भएन है, फेरि दुलो भयो भने फेरि एकैचोटि पस्छ भित्र र उनीहरू बाँच्छ होइन, फेरि चाहिँ खतरा हुन्छ क्या, फेरि भएको मौरी पनि सब सकिन्छ। यो चाहिँ अब समायोजन हो, कसरी समायोजन गर्न सकिन्छ भनेर एउटा यो चाहिँ तपाईँलाई टिप्स जस्तो मात्रै हो, तर पुरा जानकारीको लागि चाहिँ मैले समायोजनको भिडियो पनि बनाएको छु दर्शक महानुभावहरू। त्यो भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, गएर मेरो युट्युब च्यानलभित्र प्रवेश गर्नुहोला, गएर हेर्नुहोला भन्न चाहन्छु। सबैलाई म अनुरोध गर्न चाहन्छु, सबैलाई मेरो अनुरोध छ, तपाईँहरू गएर यो मेरो युट्युब च्यानलभित्र प्रवेश गरेर तपाईँहरूलाई चाहिँ हेर्नको लागि म अनुरोध पनि गरेँ है त। भिडियो थुप्रै छ, इन्फर्मेटिभ भिडियोहरू छ, समायोजन गर्ने तरिका, सरल तरिका त्यो पनि छ है त। रानी क्रिएट गर्ने तरिका, कसरी चाहिँ रानी बिन बितपाते मौरीलाई कसरी बचाउन सकिन्छ, त्यो भिडियो पनि छ, त्यस्तो पनि छ। सबै इन्फर्मेटिभ भिडियो छ। तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, गएर अवश्य भित्र च्यानलभित्र प्रवेश गरेर एकपटक अवश्य हेर्नुहोला, हेरिदिनु होला। सबैलाई म अनुरोध गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, यसरी चाहिँ यहाँ चाहिँ यस्तो छ क्या अवस्था अहिले हेर्नुहोस्, यहाँ यस्तो अवस्था छ हेर्नुहोस्। अब यहाँको म एक ऊ चाहिँ लगाइदिन्छु, म एक फ्रेम चाहिँ म लगाइदिन्छु है दर्शक महानुभावहरू। अब यहाँनिर होइन, अब यहाँ अब यो के भन्छ तपाईँको रानी फेरि भयो भने चाहिँ रानी चाहिँ लाउनु भएन हामीले है, रानी चाहिँ लाउनु भएन दर्शक महानुभावहरू। यस्तो अवस्था छ यो हेर्नुहोस्। अहिले यहाँ रानी चाहिँ हुनु भएन हेर्नुहोस्, रानी भयो भने चाहिँ फेरि यहाँ काम बिग्रिन्छ नि त फेरि होइन। त्यसले गर्दाखेरि दर्शक महानुभावहरू यहाँ रानी चाहिँ हुनु भएन है, फेरि यो फ्रेममा रानी चाहिँ हुनु भएन। यो फ्रेम चाहिँ अलिक सानो पनि छ, म यो लगाइदिन्न टन्न। म त छ मजाको छ हेर्नुहोस्, फेरि म फुल फ्रेमै लगाइदिन्छु एउटा है त, किन भन्दाखेरि हामीले चाहिँ बचाउनु पर्ने छ नि त होइन मौरीलाई। दर्शक त महानुभावहरू यो चाहिँ अलिकति यहाँनिर अलिकति उप्नु गरेको छ, यो चाहिँ जोडेको छ, फेरि यिनीहरूले चाहिँ यहाँ जोडेको छ, यसलाई म अलिकति काट्छु है त। यहाँ जोडेको छ क्या दर्शक त महानुभाव हेर्नुहोस्, यहाँनिर म यसले टन्न जोडेको छ यहाँनिर हेर्नुहोस् त, यहाँ होइन, यहाँ देख्नुहुन्छ नि यसरी जोडेको छ क्या यो। यसलाई म अलिअलि काट्छु, यिनीहरूले एक आपसमा जोडेछ, काम चाहिँ गरेको छ क्या यिनीहरूले, जस काम चाहिँ राम्रो गरेको छ। यहाँ अब रानी चाहिँ हुनु भएन है, फेरि रानी भयो भने काम बिग्रिन्छ दर्शक त महानुभावहरू। यहाँ पनि रानी चाहिँ हुनु भएन। यस्तो राम्रो काम गरेको छ हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यो हेर्नुहोस् सधैँ बच्चा क्या साह्रै राम्रो छ क्या बच्चा, यहाँनिर हेर्नुहोस् बच्चा चाहिँ साह्रै राम्रो छ हेर्नुहोस्। यो घार चाहिँ हेर्नुहोस् यति छ कि राम्रो हेर्नुहोस्, यहाँ यति राम्रो छ हेर्नुहोस् त। यो घार भनेपछि यो चाका चाहिँ यति राम्रो काम गरेको छ। मौरीको सङ्ख्या त खासै छैन यहाँ, यसलाई समायोजन नगर्दा पनि हुन्छ होइन। मौरीको जहाँ मौरी बढी छ त्यहाँको चाहिँ म समायोजन गरिदिनु पऱ्यो कि हौ, यसो विचार गर्नु पऱ्यो हेर्नुहोस् है दर्शक महानुभावहरू। यो चाहिँ किन भन्दाखेरि अब जति छ मौरी यसलाई नै तिनीहरूले टेक केयर गर्छ। मैले चाहिँ बारम्बार हेर्नु चाहिँ पऱ्यो, फेरि अलिअलि भएको चाहिँ मौरीहरू पनि फेरि यसरी गरियो भने सधैँ गर्नु भएन, फेरि मासिन्छ फेरि है, विनाश उल्टो हुन्छ र सकिन्छ दर्शक त महानुभावहरू। त्यसले गर्दाखेरि यो पनि हामीले तरिका पुऱ्याउनुपर्छ, जान्नुपर्ने कुरा हो, ख्याल गर्नुपर्ने कुरा हो। फेरि चाहिँ सफार्छु भन्दा बिग्रिन पनि सक्छ, किन भन्दाखेरि मौरीको सङ्ख्या हेर्नुपर्छ, उनीहरूले यसरी चाका मह हालेको छ कि छैन सबै त्यो विचार गर्नुपर्छ, नत्र भने होइन जबरजस्ती हामीले निकाल्नु हुँदैन है दर्शक त महानुभावहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि यहाँ मौरी नै छैन, यहाँनिर मौरीको सङ्ख्यै छैन यहाँनिर हेर्नुहोस् न, मैले हाले नहालेको के अर्थ भयो हेर्नुहोस् न, काम चाहिँ दामी गरेको छ हेर्नुहोस् न। फेरि यो यस्तो राम्रो काम गरेको छ कि हेर्नुहोस् न, यो चित्त बुझ्दो क्या, यस्तो राम्रो बच्चा छ कि हेर्नुहोस् न दर्शक त महानुभावहरू। यहाँ अब रानी चाहिँ हुनु भएन, रानी चाहिँ म थरोले चेक पनि गर्छु है त, त्यहाँ म चेक गर्छु अझै रानी है त। दर्शक श्रोता महानुभावहरू, म चाहिँ यो भनौँ फ्रेममा मौरी जुन थियो नि त्यो मौरीलाई चाहिँ म हालिनँ, मतलब समायोजन चाहिँ गरिनँ है मैले दर्शक महानुभावहरू। किन भन्दाखेरि त्यहाँ पनि मौरीको सङ्ख्या कम कम रहेछ, वर्कआउट चाहिँ राम्रो गरेको छ यहाँनिर हेर्नुहोस् दर्शक महानुभावहरू होइन। अब म अर्कै घारको चाहिँ म हालिदिन्छु है त, त्यहाँ हेर्नुहोस्, भनौँ बच्चा चाहिँ सहितको अर्को घारको एउटा चाक हालिदिन्छु दर्शक महानुभावहरू हेर्नुहोस्। यसरी चाहिँ हामीले विचार पनि गर्नुपर्छ, किन भन्दाखेरि सङ्ख्या हेर्नुपर्छ क्या हामीले मेन त यस्तो अवस्थामा सङ्ख्या हेरेर मात्रै काम गर्ने हामीले हेर्नुहोस्। यसलाई समायोजन मैले गर्छु भनेको थिएँ, तर समायोजन चाहिँ अब यसलाई म गरिनँ, चाका भनौँ मसहितको चाका चाहिँ हालिदिएँ, किन भन्दाखेरि यसको भनौँ उसले गर्दाखेरि यो मौरी चाहिँ भाग्दैन क्या। अब यति काम गरेपछि दर्शक त महानुभावहरू यो मौरी चाहिँ भागिहाल्दैन, यो मोह र बच्चाको चाहिँ मायाले गर्दाखेरि यिनीहरू चाहिँ अलिकति डेगिलो भएर बस्छ दर्शक त महानुभावहरू है त। हेर्नुहोस् म यसलाई चाहिँ अहिले म यहाँ राखिदिएँ थप, यसलाई चाहिँ म अब यो काम चाहिँ गरेँ मैले। अब अर्को घरबाट चाहिँ म अलिकति मौरी म लगाइदिन्छु बरु यहाँनिर।
अब यहाँ चाहिँ के गर्छु भन्दाखेरि एउटा फेरि यहाँ अब धेरै पनि अब चाहिँ लगाउनु पनि होइन, अब राम्रो हुँदैन दिनु पनि। एउटा चाहिँ यहाँ दिउँ कि जस्तो लागिरहेछ है त। एउटा चाहिँ फ्रेम चाहिँ यहाँनिर एउटा भन्नु एउटा यो हेर्नुहोस्, यो आधार चाका सहितको म चाहिँ एउटा लगाइदिन्छु यहाँ। यो चाहिँ यहाँ दिने विचार गरेँ मैले है त दर्शक महानुभावहरू, हेर्नुहोस्। त्यसपछि यिनीहरूले काम गर्नुपर्ने हो, हेरौँ के छ यिनीहरूको अब रणनीति, कस्तो गर्छ यिनीहरूले, कस्तो वर्कआउट गर्छ दर्शक महानुभावहरू। यसरी चाहिँ मसँगै जोडिरहनु होला, यसको अपडेट पछि फेरि तपाईँलाई म देखाउनेछु, दिनेछु दर्शक महानुभावहरू। यिनीहरूले चाहिँ मह खानु सुरु गर्यो, हेर्नुहोस् यहाँनिर चाहिँ खाँदैछ यिनीहरूले। अब यो मह खान्छ यिनीहरूले होइन। म चाहिँ यहाँ समायोजन अब अर्को घारको चाहिँ अब लगाइदिनु पर्यो है त दर्शक महानुभावहरू, हेर्नुहोस्। अब यो चाहिँ यसलाई चाहिँ म कभर र दर्शक महानुभावहरू, म चाहिँ एउटा फेरि आधार चाका यहाँ लगाइदिएँ, किनभने यहाँको मैले चाहिँ एउटा चाका चाहिँ अर्को घारमा लगाइदिएको कारणले गर्दाखेरि यसमा एउटा चाहिँ हेर्नुहोस् फुल छ है, यो चाहिँ आधार चाका एकदम पुरा, यसलाई म यहाँ लगाइदिएको छु। अब यिनीहरूलाई हामीले कन्टिन्यू फिडिङ चाहिँ गर्नुपर्छ, फेरि एकदमै घार कमजोर हुन्छ क्या, फेरि एकदमै फिडिङ गर्नुपर्छ। अब चाहिँ असार साउन पनि छ नि त, झरी पनि छ, त्यसले गर्दाखेरि मतलब झरीको समय छ, त्यसले गर्दाखेरि हामीले यो विचार गर्नुपर्छ, फिडिङ चाहिँ गर्ने कार्य गर्नुपर्छ है दर्शक महानुभावहरू। हेर्नुहोस्, म चाहिँ अर्कै घारको फेरि यहाँ चाहिँ समायोजन गर्छु। र दर्शक श्रोता महानुभावहरू, म चाहिँ यहाँ यो घारको भनौँ न चेक गर्न गइरहेको छु। अब अलिकति ठिकै खालको मौरीको सङ्ख्या छ भने चाहिँ म लगाइदिन्छु, त्यो पनि विचार गर्नुपर्छ हामीले होइन। अब चाहिँ कमजोर छ भने फेरि लगाउनु मिल्दैन, हुँदैन, तपाईँलाई मैले भनिहालेँ। अब झरीको समय पनि छ है। अब चाहिँ त्यसपछि रस पुष्परसहरू चाहिँ एकदमै ल्याक अफ अभाव हुन्छ दर्शक महानुभावहरू यतिखेर चाहिँ झरीले गर्दा। त्यसले गर्दाखेरि हामीले वास्तवमा यो चाहिँ अब मौरी बचाउ अभियान मात्रै हो, नत्र भने यो चाहिँ अब सिजन चाहिँ एकदमै मौरीलाई चाहिँ एकदमै चलाउनु हुँदैन। भन्नुको अर्थ दायाँ बायाँ यताउता यसको फ्रेमहरू होइन, अब मौरीहरू अर्कोमा लगाउने लगाइदिने त्यो पनि गर्नु हुँदैन। तर मेरो चाहिँ एकदमै कन्डिसन कमजोर छ, हामी सबैको हौँ न, त्यस्तो अवस्था छ भने, साह्रै कमजोर छ भने त यसो पनि गर्नुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ दर्शक महानुभावहरू है त। किन भन्दाखेरि हामीले मौरी बचाउ अभियान, मैले चाहिँ अब त्यो मेरो सोच त्यस्तो हो, मौरी बचाउ अभियान। दर्शक त महानुभावहरू हेर्नुहोस्, यस्तो छ यहाँ चाहिँ। यहाँ पनि फ्रेम त यहाँ पनि निकै छ, टन्नै नै छ। हेर्नुहोस्, कुनै बेला त यस्तो पनि हुन्छ क्या, रानी माथि आएर बसेको हुन्छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ छ नहुने होइन, हेर्नुहोस् नहुने होइन, तर अब सङ्ख्या चाहिँ के कति छ भन्ने हो होइन। अब यहाँ यिनीहरूले काम चाहिँ अब गर्नु त गर्दैछ, तर यहाँको मौरीको सङ्ख्या हेरेर मात्रै हामीले समायोजन गर्ने हो दर्शक त महानुभावहरू। यो पनि अब मौरीको एकदमै गाह्रो छ अहिले नि दर्शक त महानुभावहरू, एकदमै गाह्रो छ क्या। के गाह्रो भन्दाखेरि विषादीको प्रयोगले गर्दाखेरि मौरी दिनानुदिन मासिरहेको अवस्था छ नि त, त्यही भएर यिनीहरूलाई बचाउनु धेरै गाह्रो हुन्छ। अब हेर्नुहोस् यहाँ कस्तो छ कन्डिसन अहिले, हेर्नुहोस् यहाँ मौरीको एक्सेस छ बच्चाहरू चाहिँ, हेर्नुहोस् यहाँ पनि राम्रो छ, काम नगरेको होइन, यहाँ हेर्नुहोस् राम्रो छ, हेर्नुहोस् गरिरहेको छ होइन, नगरेको छ होइन यिनीहरूले। यो चाहिँ मैले अब यो सबै अझै पनि यस्तो अवस्थामा किन छ भन्दाखेरि मैले त यता हाइपको भएन, ट्रेडिसन हाइपबाट अब चाहिँ मदर भनौँ न, यो मदर हाइप ट्रेडिसन थियो यिनीहरूको चाहिँ, ट्रेडिसन हाइपमा थियो, अनि मोडर्न हाइपमा मैले सारेको हो नि त दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि म चाहिँ अहिले यसलाई चलाइनँ, यिनीहरूले वर्कआउट पनि खासै गरेको छैन होइन, यिनीहरूलाई बचाउ अभियान मात्रै हो यिनीहरूको। दर्शक त महानुभावहरू के के सम्बन्ध गरेँ हेर्नु, मैले अर्काको हाइपको पनि यसरी चाहिँ मैले फ्रेम छोटो थियो, यो कार्य पनि मैले गरेको थिएँ हेर्नुहोस्, यस्तो समेत गरेको थिएँ हेर्नुहोस्, मैले के चाहिँ गरेको थिइनँ हेर्नुहोस्। त्यसले गर्दाखेरि मेन चाहिँ हामीले हेऱ्यौँ यिनीहरूले चाका व्याक्सहरू बढाएको छ छैन होइन, नयाँ चाका कतिको बिल्डअप गरेको छ त्यो हेर्नुपर्छ क्या मौरीको नि।
अनि रानी छ छैन, रानी बिन पनि हुनसक्छ दर्शक महानुभावहरू है त। यो सबै हेर्ने हो नि त, हामीले हेर्नुपर्छ क्या, अनि मात्रै काम गर्ने हो नि त हामीले त। यहाँ चाहिँ अहिले दर्शक महानुभावहरू यहाँको मैले अहिले चलाइनँ, किनभने यहाँ पनि मौरीको सङ्ख्या कम कमै छ है, भने जस्तो छैन, त्यसले गर्दाखेरि म त्यत्तिकै छोडिदिएँ अहिले, समायोजन मैले गरिनँ है त। र दर्शक महानुभावहरू, मैले यसलाई अलिकति यहाँ फिडिङ पनि गर्नको लागि यहाँ लिएको छु र अहिले चाहिँ स्किनहरू तलदेखि म यहाँ लिएको छु। हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस् अहिले चाहिँ यस्तो छ अवस्था यिनीहरूको। अब अहिले यस्तै म चाहिँ अहिले यसलाई यत्तिकै छोडिदिएँ। यसलाई चाहिँ मैले चाहिँ मेरो अर्को घरबाट चाहिँ हाल्ने विचार थियो, त्यही पनि मैले अहिले चाहिँ हाल्न असमर्थ भएँ। किन भन्दाखेरि सबै घरको कन्डिसन हेर्नुपर्छ क्या दर्शक महानुभावहरू। एउटालाई बचाउन खोज्दाखेरि होइन, फेरि अर्को गोलाको पनि समस्या नआओस् अर्को गोलामा है त। त्यसले गर्दाखेरि मैले चाहिँ अहिले यति नै गरेँ। यसलाई फेरि यसरी चाहिँ मैले यो चाहिँ डमी छेक बार लगाइदिएको छु। यो चाहिँ अहिले यत्तिको होस्। यसलाई अब म छोपिदिएँ यसलाई, यिनीहरू भित्र खान्छ खायो भने त्यही खास। यसलाई चाहिँ म अब यथास्थानमा पनि राखिदिएँ। अलिकति यो लाउनु चाहिँ बिर्सेछ नि त फेरि फिडिङ यहाँ अलिकति मोह हालिदिएको छु मैले यो खास भनेर। दर्शक श्रोता मानवहरू, यसको अपडेट फेरि तपाईँहरू समक्ष लिएर आउनेछु। मलाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्। यसरी चाहिँ मौरी बचाउ अभियानमा लागेको छु दर्शक मानवहरू। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूको चाहिँ सल्लाह सुझाव र साथ सपोर्टको एकदमै आवश्यक छ दर्शक मानवहरू। फेरि आउने दिनहरूमा तपाईँहरू समक्ष म भेटघाट गर्ने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुन चाहन्छु है त दर्शक मानवहरू। Thanks for watching this video. Okay, bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.